नागरिकता किर्ते कसुरमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको घटनालाई लिएर मिश्रित प्रतिक्रिया आइरहेको छ। प्रतिपक्ष दलले यो घटनालाई लिएर सरकारले प्रतिशोध साधेको आरोप लगाइरहेका बेला नेपाल स्थित अमेरिकी दूतावासले समेत यस घटनाका विषयमा धारणा व्यक्त गरेको छ। दूतावासले विज्ञप्ति मार्फत सिरोहियाको पक्राउप्रति अप्रत्यक्ष रूपमा असन्तुष्टि व्यक्त गरेको छ। अझ परिपूर्ण मुलुक बन्ने दिशामा आफ्नो प्रयास जारी राख्दै गर्दा अमेरिकाका निम्ति प्रेस स्वतन्त्रता, जवाफदेही र पारदर्शिता मार्गदर्शक सिद्धान्तहरू हुन्। कठिन संघर्ष पश्चात प्राप्त लोकतन्त्रलाई आकार दिने कार्यलाई नेपालले जारी राख्दै गर्दा सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्ने बारे नेपाल सरकार र नेपाली जनताले पनि सार्थक संवाद गर्नेछन् भन्ने आशा हामीले राखेका छौं, दूतावासले भनेको छ। नेपालका केही छापा संचार माध्यमहरूले पनि यो घटनालाई स्वतन्त्र प्रेसमाथिको आक्रमणका रूपमा लिएका छन्। सामाजिक सञ्जालमा भने यो घटनालाई लिएर मिश्रित प्रतिक्रियाहरू आएका छन् भने प्रतिपक्षमा रहेका दलका नेताहरूले सरकारले प्रतिशोध साधेको आरोप लगाएका छन्। यो घटनाका विषयमा रास्वपाले आफ्नो धारणा सार्वजनिक गर्दै नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै नभएको र अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन नभएको प्रतिक्रिया दिएको छ। अमेरिकी दूतावासले प्रेस स्वतन्त्रता, जवाफदेही र पारदर्शिताको वकालत गरिरहँदा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अमेरिकाको हस्तक्षेपका रूपमा टिप्पणी गरेका छन्। दूतावासले नै सार्वजनिक गरेको विज्ञप्तिमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो नेपालको आन्तरिक मामिला भएको भन्दै अमेरिकाले बोल्न आवश्यक नरहेको टिप्पणी गरेका छन्। केही साता अघि मात्रै छिमेकी राष्ट्र भारतमा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पक्राउ गरेको विषयमा अमेरिकी टिप्पणीलाई लिएर भारतले तत्काल कूटनीतिक दूतलाई बोलाएर स्पष्टीकरण लिएको थियो।